भन्छन् यज्ञ गरी ठुलो तपस्यले यस्तै मरुतले पनि मागे एचक भिक्षुकले जति तहाँ तिनले दिए लौ भनी। शर्याति मनु इन्द्र आदि सबले यज्ञादि धेरै गरे, दुखी निर्धन भिक्षुक धन दिई सङ्कट सारा हरे। आए माग्न हजुर मखमा मैले पनि केही कुरा, इच्छा पूर्ण अवश्य हुन्छ मनमा विश्वास मान्छु पुरा। बिन्ती अस्तिका म सुनेर निरपले मनमा गरे निश्चय, जे माग्छ यिनीले म दिन्छु खुसीले मान्दिन केही भए। होताले मनको कुरा निरपतिको तत्काल जानिकन भन्छन् आस्तिकलाई हुन्न अहिले जे माग्छन् सो दिन। आई त छेक एके हबिकनी मार्दैन जहिले तक, बाचा गर्नु हुँदैन हे नरपति पर्खुन् बरु अस्तिक। सृजनमा जयले भने जसरी त्यो मर्ने जाई यहाँ, सोही यत्न गिरौँ विलम्ब नगरी उम्केर जाला कहाँ। होताले अनि भूपतिकन भने त्यो दुष्ट भाग्दै गई, लुकेको छ गएर स्वर्गपतिको आसन मनी बेरिए। होताको मुनि बात क्रोधित भई बोले ती जन्मजय, जान्नुपर्छ तुरुन्त मन्त्र बलले केही नमानी भए। आज्ञा भूपतिको सुनेर द्विजले आह्वान गर्दा भए, लाग्यो हलकन बेसरी सुरपति शासन समेत निए। त्यस्तो घोर सुनेर शब्द द्विजले भन्दा भए भूपति, आयो तक्षक तानिएर मखमा त्यो हुन्छ लौ आहुति। राजन आस्तिकको बुझेर मनको इच्छा पुर्याइदिनुहोस्, आएका अतिथि भएर अहिले रितै नफर्काउनुहोस्। सोधे अग्नितर्फ हेरी निरपले के माग्छौ लौ भन, जे माग्छौ तिमीलाई दिन्छु प्रणय हो मैले गरेको मुन सुन। बाचा बन्धनको कुरा निरपतिको तिनले सुनेथे जब, जोरी हात दुवै विनम्र भइयो भन्दा भए ती अब। थाम्नुस् निरप सर्वसत्र अहिले इच्छा छ मेरो यही, महान रे हुन्न भने हुने सहजै सर्वै बिनाको मै। बोले भूपति फेरि अस्तिक तिमी लौ माग केही अरू, नाना रत्न सुवर्ण भूषण सही सम्पत्ति दिन्छु बरु। बोले अस्तिका व्यर्थ हो मकन त्यो चाहिन्न केही पनि, चाँडै बन्द गराउन मख बरु राजदयालु बनी। जिद्दी अस्तिको र आफ्नो प्रणको केही बेर चिन्ता गरी डाकी रिसितो विप्रलाई निरपले भन्दा भए त्यही घरी। गर्नुहोस् द्विजको समाप्ति मखको हारे म बाचा यहाँ, पाउन्न जीवन दान सर्प अहिले छन् शेष जो जो यहाँ। आज्ञाले निरपको गरे द्विजले तत्काल पूर्णाहुति। यो संवाद सुनेर तक्षक गए आनन्द मान्दै अति। धेरै सर्प गएर बासुकी कहाँ समाचार भन्दा भए, जे जे अस्तिको भनेर तिनीले आशिष धेरै दिए।
यो नागको शुभ चरित्र खुसी भएर जो गर्छन् पाठ प्रतिदिन घरि घरि भक्ति धेर, भोग्नेछ सौख्य पृथ्वी तलमा रहेर, मिल्नेछ मुक्ति पछि स्वर्गैपुरी गएर। भन्छन् सुतजी शौनकादि ऋषिको फेरि कुनै कालमा देउता दानव मन्दराचल पुगे श्री विष्णुका साथमा। साराको मतले ती शेष प्रभुले पर्वत उखेली लिए, मथुन पर्छ समुद्र भनी त्यो ल्याएर राख्दा भए। विष्णु कच्छप रूपले तल बसे डोरी भए बासुकी, पक्रे पुच्छर देवले असुरले पक्रे मुखैमा कसी। देउता दानवले समान बलले गर्दा भए मन्थन, आगो झैँ मुखबाट शेष प्रभुको थाल्दो भयो निस्कन। त्यसको तेज खपेर दानवहरू तान्नै नसक्ने भए। विष्णुले ती दुवै थरीकन के शक्ति आउनु दिए। पाएथे जब श्रेष्ठ तेज हरिको झन् गर्न लागे बल, जन्तु पर्वतका तथा उदीका सारा भयो खलबल। गर्दा मन्थन सिन्धुबाट पहिले श्री चन्द्रमा निस्किए, लक्ष्मी फेरि सुर र कौस्तुभ मणि पालोसँगै देखिए। निस्केथे अनि पारिजात सुरभि गाई र धन्वन्तरी, आफ्नो हातमा भरी अमृतको बोकी घडा त्यही घरी। केही बेर गरेर कचिङ्गल निकै देखेर त्यो अमृत पाए इन्द्रजीले असाध्य बलियो निस्क्यो र ऐरावत। निस्केथ्यो अनि कालाकुट विष त्यो श्री शम्भुलाई दिए। त्यो राख्दा लागि कण्ठमा पशुपति श्री नीलकण्ठ भए। पाएनन् जब श्री राम अनि सुधा क्रोधित भए दानव, बोकी अमृत मोहिनी स्वरूपको आफै बस्ने माधव। पङ्क्ति दर भई दुवै थरी बसे लौ खाऊ अमृत भनी, खुवाएथे सब देवले असुरको के भाग्य दिन्थे तिनी। देउताकै बसी पङ्क्तिमा छल गरी खायो सुधा राहुले, त्यो सङ्केत गरे तुरुन्त हरिमा श्री चन्दा सूर्यले। घाँटी काटी सुधा उदरमा पुग्नै नपाइकन सोही बेरली अझै पनि दुवैलाई लखड्दै छन्। वर्षेनी जति लाग्दछ ग्रहण ती छाया उनै राहुको हो भन्ने छ कतै जनश्रुति पनि पाइन्छ यही लोकको। पाएनन् जब श्रीराम अनि सुधा ठुलो कचिङ्गल गरे, देउता दानव अस्त्र शस्त्र लिए झन् बढ्दै अगाडि सरे। त्यो देवासुर नामक हुन गयो सङ्ग्राम ठुलो जब, मारिए असुरादि धेर रणमा ती दैत्य हो दानव। त्यही श्रीहरिले पनि स्वरूप त्यो आफ्नो भुवन मोहिनी, लागे चक्र चलाई काट्न रणमा कालाग्नि जस्तै बनी। छाड्थे बराबरी दुवै थरी अस्त्र ती क्षण, हान्थे कता वरप्री पटसी शक्ति बाण। श्री विष्णुको मिले महाती देवताले आए जति असुर दानव मार्न थाले। लौकाट मार खललाई छिटै पछार, यो दुष्टको शिर त कन्दुक झैँ उफार। यही शब्दको ध्वनि सबतिर नै सुनिन्थ्यो, पृथ्वीभरि शिर तथा गिना देखिन्थ्यो। गर्थे दुवै थरी परस्पर मल्लयुद्ध, खान्थे मिली लुची लुचिकन मासु गिद्ध। यो युद्धको अरू कतै उपमा सुनिन्न, जति गरे पनि वर्ण झन् सकिन्न। सङ्ग्राममा विजय भो जब देवताको, फैलिगयो लहर खुब प्रसन्नताको। देवताहरू रणजिती घर फिर्न थाले, इन्द्रले लगी सुधा घर राखिहाले। श्री विष्णुका चरणमा निहुराई माथा, जो यो कथा र सारा सुन्दछ भक्ति साथ। यो लोकमा धन र सौख्य प्रशस्त पाई, बस्नेछ स्वर्गपुरीमा पछि त्यो रमाई। बोले सुत सकेर स्मृतिका कथा, हे शौनकादि मुनि, पहिलेको इतिहास नागहरूको मैले त्यो त्यो मुनि। के सुन्न मनमा छ लौ भन सबै भन्छु म जाने जति। यो यज्ञ सुनि सुतको खुसी भए श्री शौनकादि। जोरी हात दुवै प्रसन्न मनले बोल्दा भए शौनक। श्री जन्मेजयले सुने अघि कथा जुन श्री महाभारत। हामीलाई पनि सुनाउनुहोस् सानन्द सोही कथा। बढ्नै भक्ति र पाप ताप मनको सम्पूर्ण हर्ने व्यथा। श्रोता योग्य मिलेर विष्णु पदमा देखेर श्रद्धा पनि थाले भारत भन्न सुत मुनिले सारा दयालु बनी। रक्षास्तिकले गरे सकल ती नागादिको यज्ञमा चाँडै यज्ञ समाप्त गर्न निरपले आज्ञा दिए विप्रमा। पारी यज्ञ समाप्त त्यही बखतमा जन्मेजयले भने, सुन्छु भारतको कथा कहउनु ज्ञानी दयालु मुनि। छोरा श्री कुरुका र पाण्डुसुतमा वैरत्य कहिले भयो, कस्ता कर्महरू गरेर पछि के भो सुन्नमा मन गयो। यस्तो प्रश्न गरेर मौन सुन हुनुभयो श्री भूपतिजी। जब वैशम्पायनलाई व्यास मुनिले आज्ञा गरे लौ अब। हे बाबु तिमी शिष्य हौ नृप पनि छन् योग्य श्रोता यहाँ। सारा भारतको कथा भन तिमी पहिले सुनेको वहाँ। ऊ यज्ञ गुरुको सुनि मनमा श्रद्धा बढाई बेसरी वैशम्पायनले प्रणाम गुरुजीलाई गरी राम्ररी। लागे भारतको सुनाउनु कथा आज्ञा गुरुको भई। हे राजन अब सुन्नुहोस् शुभ कथा श्रीकृष्णमा मन दिई। संक्षेपमा सब कथा ऋषिले सुनाए, तृप्ति भएन भनी भूपतिले सुध्याए। विस्तारले सब कथा मुनि सुन्न पाऊँ, मौका र योग्य गुरु सुन्न कहाँ म जाउँ। त्यो दुर्जो दुष्टको र शकुनी पापात्मा दुशासन धन्दाती धृतराष्ट्र कर्णहरू जो जो थिए दुर्जन। साराको कुकर्मलाई कसरी पाँचैजनाले सहे, जुवामा छली गएर वनमा कस्ता प्रकारले रहे। ती द्रौपदी जगत सुन्दरीलाई तानी ल्यायो लछार्दै खलले डर केही नमानी। हेरेर नै फगत भस्मती पार्न सक्थिन्, कुन हेतुले गरी सबै तिनीले सहेथिन्। मारे अर्जुनले ठुलो रण गरी सम्पत्ति आफ्नै किन सोधेको हजुरलाई मनमा आश्चर्य लागिकन। यो सम्पूर्ण कथा सुनाउनुहोस् तिनीले भने ते जब वैशम्पायन बुझाइकन त्यो फेरि सुनाए सब। उपरिचर भनेका कोही थिए भूप ज्ञानी, ती निशिदिन तिनी गर्थे धर्म के योग्य ठानी। तर गरिकन ठुलो चेदीको राज्य पाए, सुख दिए पुरावासीलाई कीर्ति कमाए।
रानी थिइन् गिरिका भनेर बासुकी लक्ष्मी सरी सुन्दरी मागिन केही दिन नभन गरेर ऋतुदान तिनले अगाडि सरे। मारी हिंस जन्तु छनी वनका लौदेऊ सामु भनी माग्थे निज निरपतिले वचन त्यो नाग्नै नसक्दा तिनी। बोकी शस्त्र हिँडे तुरुन्त वनमै सम्झे ती रानी कन कामोदित भई रोखलिन हुन गए ती भूप सोही क्षण। एउटा पात टिपे बिर्जे त्यसमा तत्काल थापिदिए रानीलाई दिनु भनेर बसुले केही बाज त्यही बाजलाई दिए। भोगी पात उडेर पन्छी नभमा जो जाँदै थियो बेगले देख्यो श्री यमुना नदी उपरमा अर्को कुनै बाजले। हे झम्ट्यो आई दुवै लडेर जलमा त्यो बिर्जे खस्यो खस्तो भयो। पाई श्राप भएर मत्स्य जलमा बस्दथ्यो त्यही मैले लिल्यो। महिना पूर्ण भएपछि नजिका माझीहरूले भई हाली जाल समाई मत्स्य त्यही नै ल्याएर सबले गई। निस्के बालक बालिका दुईजना त्यो मत्स्य चिर्दा महा माझीले लगी झट्ट हाजिर गरे तिनलाई राजा कहाँ। राखे बालक भूपतैले पछि तिनी नै मत्स्य राजा भए। कन्या चाहिँ तुरुन्त भूप बसुले त्यही माझीलाई दिए। माछा कैसरी देहबाट तिनको दुर्गन्ध आउँथ्यो भन्थे सत्यवती सबै तर त्यसले मत्स्य गन्ध भयो। माझीका घरको सबै थरी तिनी काममा अघि सर्दथिन्। डुङ्गा माथि चढाई मानिसहरू ती नित्य नै तर्दथिन्। पारी जान भनी पराशर मुनि आए त्यही केही दिन देखि रूप अपूर्व सत्यवतीको केही बेर हेरिकन। बोले हे सुमुखी समागम गरौँ हामी दुवैले यहाँ। ज्ञानी श्रेष्ठ तबी स्वयं हुनु गए ते मुढ जस्तै त्यहाँ। बोलिन् सत्यवती दुवै तटका भरी हेरिरहेछन् सभा गर्नुहुन्छ कसरी भोग अहिले डुङ्गामा लौ अब। तिनको बात सुनिसकेर तबको शक्ति हुनाले गरी तत्कालै कुहिरो बनाई मुनिले ढाकिदिए राम्ररी। देखि छक्क परेर सत्यवतीले बिन्ती गरे हे मुनि कन्या छु म पिताजीको अधीनमा के भन्दछन् यो सुनि। त्यस्तो काम गरेर गर्व रहला के भन्नु मैले गई। लज्जाशील त्याजेर बाँच्नु कसरी मर्नेछ दुखी भई। यस्तो बात सुनि पराशर मुनि बोले खुसी भइकन मेरो पूर्ण गर्यौ मनोरथ भनी के नै रहन्छ यो सुन। मागी ल्याउ वरदान दिन्छ सुमुखी इच्छा भएको सब। मेरो हुन्न वृथा अनुग्रह कभै शङ्का नमाने अब। यस्तो बात सुनेर सत्यवतीले के बेर चिन्ता गरी बोली गन्ध शरीरबाट अहिले जाओ सुगन्धी छरी। फैलियोस् अनि एक योजनाभरि बास्ना मिठो मुनि। यस्तो बात सुनि तथास्थ मुनिले बोले दयालु बनी। इच्छा पूर्ण गरी पराशर मुनि सानन्द फर्की गए। छोरा व्यास भएर सत्यवतीका तत्काल पैदा भए। बोले हे जननी मलाई कहिले डाक्नु भए दर्शन दिन्छु नु यति भनी पनि गए श्रीकृष्णको त्यही पाएन। चारै वेद गरे विभाग र भए प्रख्यातै नै व्यासले। यो संवाद सुनेर आसिप ठुलो दिन्छन् सदा पितृले।